विभिन्न शारीरिक सम्बन्धको कुरा आयो, विभिन्न कुराहरू आयो, बसेको कुरा आयो, श्रीमान श्रीमती नै स्वीकारेको भन्ने सम्मको कुराहरू आयो।
ओहो।
तर यस बिचमा जातको समेत कुरा जोडियो र एउटा चाहिँ दलित समुदायबाट चाहिँ लक्ष्मी गदाल बहिनी चाहिँ दलित समुदाय भएकोले गर्दाखेरि चाहिँ खतिवडाको बुहारी बन्न नसक्ने भन्ने खालका कुराहरू पनि आउँदाखेरि चाहिँ अलिकति भन्दाखेरि समस्या त कहाँ हो त भन्दाखेरि जातमा गएर अड्कियो नि त।
दुःख हो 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 हो।
अहिले आएर चाहिँ उसले भित्याउँदाखेरि उसको परिवारले नस्वीकार्ने कुरा आएका होलान् होइन। त्यही भएर चाहिँ अहिले हिजो मात्र विष खाएर चाहिँ आत्महत्या गर्ने चाहिँ प्रयास गर्यो भन्ने सम्मको समाचारहरू आएका छन्, त्यो कति सत्य हो होइन। अब त्यो दुःखद कुरा पनि हो, किनभने एउटा चाहिँ त्यो अवस्थामा आउनु पनि त दुःखद कुरा हो नि त।
ओहो।
तर एउटा चाहिँ ऊ एउटा चाहिँ अछुत वर्णबाट चाहिँ भएकोले गर्दाखेरि त्यो सवाल खडा भयो।
ओहो।
किशोर खतिवडा भनेको नचलेको त नायक त होइन, होइन। एउटा चाहिँ कलाकार माध्यममा पनि किशोर खतिवडाको नाम छुट्टै थियो, उनले चाहिँ उनको छुट्टै छाप बोकेको व्यक्ति त हो नि त।
ओहो।
त्यस्तो व्यक्तिले त्यो काम गर्नु उचित त होइन, त्यो त अनुचित काम हो नि त।
ओहो। ओहो।
ल ठिक छ, काम गर्यो अब, तर उसले चाहिँ उनीहरू बिचमा चाहिँ त्यो स्वीकार एक आपसमा स्वीकार भएको भए यो कुरा प्रश्नको कुरै हुँदैन। समाजमा यो चाहिँ यो सम्बन्धीको चाहिँ यौन शिक्षा अनिवार्य हुनुपर्छ।
ओहो।
यो गरियो भने किनभने हरेक व्यक्तिलाई आवश्यकता छ, किनभने त्यसलाई चाहिँ अनावश्यक आवश्यकताभन्दा ज्यादा त्यसलाई चाहिँ रहस्यमय बनाएर चाहिँ यो एउटा चाहिँ घटनाहरू घटिरहेका छन्, शारीरिक शोषणहरू चाहिँ उत्पीडनहरू आइरहेको।
ओहो। ओहो।
यौन शिक्षा राज्यबाट हुनु पर्यो।
ओहो।
दोस्रो कुरा हाम्रो चाहिँ हरेक अहिले चाहिँ सबैभन्दा धेरै बलात्कारित र त्यसरी मानसिक यातना खेपिराख्ने भने कसले भन्दाखेरि दलित समुदायका छन् अहिले पछिल्लो समयमा, र हाम्रो चाहिँ यहाँको चाहिँ मूलवासी मङ्गोल समुदायहरूमै त्यो घटनाहरू घटिरहेको हुन्छ नि।
ओहो। ओहो। ओहो।
त्यो घटना
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आराम हुनुहुन्छ।
एकदमै आरामै भन्नुभयो।
अब विषयवस्तुतिरै प्रवेश गरौँ सर। विशेष गरेर जो चाहिँ एउटा नेपाली कथानक चलचित्र क्षेत्रलाई नै धमिलो पार्ने काम भएको हो कि भन्ने कतिपयको जिज्ञासा पनि भइरहेको छ, कसरी लिनुभएको छ यो केसलाई?
वास्तवमा भन्यो भने नेपालको यो फिल्म इन्डस्ट्रीमा विगतमा पनि त्यस्ता खालका धेरै अब यो कन्ट्रोभर्सीहरू आउने गरेका छन्।
ओहो।
र एउटा कलाकार भनिसकेपछि कलाकार भनेको चाहिँ देशको गहना हो भनेर चाहिँ हामीले भन्ने गरेका छौँ।
ओहो।
र कलाकारले चाहिँ एउटा देशलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ र कलाकार भनेको चाहिँ जो एउटा कलाको माध्यमबाट उसले चाहिँ देशलाई प्रतिनिधित्व गरेको हुन्छ, देशलाई चाहिँ चिनाइरहेको हुन्छ होइन।
ओहो।
अब त्यस्तो एउटा क्षेत्रको व्यक्तिहरू जो अहिले कन्ट्रोभर्सीमा आइरहेका छन् होइन, विशेष गरेर अब एउटा एक्टर नै भनौँ न होइन,
एकदमै एकदमै।
जो एउटा चाहिँ भनौँ न एउटा चाहिँ लक्ष्मी गदाल बहिनीसँगको एउटा चाहिँ जुन सम्बन्धको विषयलाई लिएर चाहिँ यो सामाजिक सञ्जाल युट्युबदेखि लिएर चाहिँ विभिन्न मिडियाहरूमा चाहिँ चर्चा परिचर्चा भइरहेको देख्दाखेरि चाहिँ यो अलिकति अझै पनि नेपाली फिल्म इन्डस्ट्रीमा अथवा यो कला क्षेत्रमा जो अलिकति व्यावहारिक पाटो त्यहाँका चाहिँ धेरै कुराहरू चाहिँ सुधार नभएको नै देखिन्छ।
ओहो। ओहो। ओहो।
र त्योभन्दा पनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ कुनै व्यक्ति दुईजना व्यक्तिहरूको चाहिँ एउटा मिलेमतोमा अथवा प्रेम सम्बन्धमा अथवा कुनै पनि आधारमा चाहिँ उहाँहरू चाहिँ सम्बन्ध राख्नुहुन्छ र अब मिडियामा आयो, मिडियामा आइसकेपछि अब दोषारोपण भइरहेको छ।
ओहो।
दोषारोपण भइरहँदाखेरि चाहिँ मैले अब त्यहाँ चाहिँ के कुरा पनि पाएँ भन्दाखेरि जातको कुरा आयो नि त।
ओहो। ओहो।
ठिक छ, उहाँहरूले के अब विभिन्न शारीरिक सम्बन्धको कुरा आयो, विभिन्न कुराहरू आयो, बसेको कुरा आयो, श्रीमान श्रीमती नै स्वीकारेको भन्ने सम्मको कुराहरू आयो।
ओहो।
तर यस बिचमा जातको समेत कुरा जोडियो र एउटा चाहिँ दलित समुदायबाट चाहिँ लक्ष्मी गदाल बहिनी चाहिँ दलित समुदाय भएकोले गर्दाखेरि चाहिँ खतिवडाको बुहारी बन्न नसक्ने भन्ने खालका कुराहरू पनि आउँदाखेरि चाहिँ अलिकति दुःख लागेको। तर फिल्म इन्डस्ट्रीमा त अब त्यो अहिलेको मात्र होइन, नौलो कुरो होइन। किनभने त्यहाँ चाहिँ शरीर चाहिँ अलिकति अब भन्छ त्यहाँको डाइरेक्टर होइन, फिल्म प्रड्युसरहरूले चाहिँ अफर गर्ने अनि चाहिँ अब यसरी गरिदिन्छु तिमीलाई हिरोनी बनाइदिन्छु भन्ने सवालमा त त्यो विगतमा नआएको होइन, त्यो नयाँ नौलो कुरै होइन। तर यो अहिलेको सवाल चाहिँ के हो भन्दाखेरि एउटा विशेष गरेर त्यो पनि एउटा कमजोर समुदाय भनेर चाहिँ बनिएका अथवा दलित समुदाय भनेर चाहिँ भनिएका समुदायको एउटा पात्र छन्, एउटा चाहिँ बलियो समुदायको भनेर चाहिँ अथवा ब्राह्मण समुदायकोबाट चाहिँ एउटा पात्र भएकोले यो अलिकति विशेष चर्चाको रूपमा चाहिँ आएको मलाई लाग्छ।
जातको विषय चाहिँ नउठ्नु पर्ने थियो।
यो जातको विषय किन नउठ्नु पर्ने थियो भन्दा पनि यो नेपाली समाजमा के छ भन्दाखेरि जब यहाँ चाहिँ अलिकति धार्मिक कुराहरू पनि आउँछन्, अब सामाजिक कुराहरू पनि जोडिएर आउँछन्। त्यसो भएकोले त्यो जात व्यवस्था चाहिँ नेपाली समाजमा मेरुदण्डको रूपमा उभिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू आउने गर्छन् कि किनभने मैले भन्ने गरेको छु नेपालको नेपाली समाज भनेको चाहिँ चार वर्णमा छ। सबैभन्दा माथिल्लो वर्ण अथवा उच्च वर्ण र एकदमै एक नम्बरको वर्ण भने चाहिँ ब्राह्मण वर्ण भनेर चाहिँ ऋग्वेदमै उल्लेख छ। दोस्रो नम्बरको वर्ण क्षेत्री वर्ण हो भनेर, तेस्रो पछि चाहिँ वैश्य, त्यसपछि शूद्र। यी वर्णहरू चाहिँ यसरी चाहिँ वर्गीकरण गरिएको छ। र त्यो वर्णभित्र अब खतिवडा भनेको थर त ब्राह्मण वर्णभित्र पर्यो, जो कि सबैभन्दा माथिको उच्च जात भयो। तर जो गदाल भनेको चाहिँ नेपाली समाज र दक्षिण एसियाको चाहिँ एउटा जाति व्यवस्थामा आधारित वर्णाश्रमिक व्यवस्थामा चाहिँ गदाल भनेको अथवा चाहिँ ऊ एउटा चाहिँ दलितबाट रिप्रेजेन्ट गर्यो नि त।
भनेपछि जीवन सरको विश्लेषण चाहिँ यदि लक्ष्मी चाहिँ गदाल नभइदिएर होइन, उहाँ चाहिँ ब्राह्मण समुदायको यदि भइदिएको भए यो समस्या हुँदैन थियो भन्ने कुरा।
भएको भए त्यो समस्या हुँदैन थियो, यो कन्ट्रोभर्सी आउँदैन थियो। किन भन्दाखेरि समस्या त कहाँ हो त भन्दाखेरि जातमा गएर अड्क्यो नि त। अहिले आएर चाहिँ उसले भित्याउँदाखेरि उसको परिवारले नस्वीकार्ने कुरा आएका होलान् होइन। त्यही भएर चाहिँ अहिले हिजो मात्र विष खाएर चाहिँ आत्महत्या गर्ने चाहिँ प्रयास गर्यो भन्ने सम्मको समाचारहरू आएका छन्। त्यो कति सत्य हो होइन। अब त्यो दुःखद कुरा पनि हो, किनभने एउटा चाहिँ त्यो अवस्थामा आउनु पनि त दुःखद कुरा हो नि त। तर एउटा चाहिँ ऊ एउटा चाहिँ अछुत वर्णबाट चाहिँ भएकोले गर्दाखेरि त्यो सवाल खडा भएको के।
जस्तो अब अलरेडी के छ भने किशोर खतिवडाज्यू जो नायकज्यूको अलरेडी उहाँको फ्यामिली पनि होइन, उहाँको आफ्नै घर परिवार भएको मान्छे चाहिँ त्यसरी कतिपय अवस्थामा चाहिँ दोस्रो व्यक्तिलाई चाहिँ बाहिरै होइन उहाँले चाहिँ 3-3 चोटि अबर्सन गरेको भन्ने कुराहरू पनि आइरहेको छ होइन। 3 वर्षदेखि सँगै बसेको, सुतेको, उठेको भन्ने कुराहरू पनि आइरहँदाखेरि ठ्याक्कै यसले समाजलाई के म्यासेज देला सर?
वास्तवमा भन्ने हो भने यसरी चाहिँ यो समाजलाई दिने मेसेज भनेको त यो के अरे चाहिँ अनुत्पादक छ होइन। यसले कुनै फाइदा नै दिँदैन। यसले समाजलाई चाहिँ एउटा सभ्यतातिर लाने होइन, यसलाई चाहिँ दुर्गतितिर लाने कुरा हो होइन। जो एबर्सन गर्यो भने चाहिँ ल ठिक छ, एबर्सन त 3 वर्ष बस्यो, 3 वर्षमा बिचमा अब के के भयो त्यो कुरा उनीहरूको चाहिँ एउटा चाहिँ सम्बन्ध सँगै बसिसकेपछि के के भयो भन्ने कुरा त्यो अलग कुरा भयो होइन। तर समाजमा यो कुरा उठिसकेपछि के हो त भन्दाखेरि समाजले त्यो कुरा सुन्दाखेरि त एउटा कुरा बाध्य भएन। अर्को कुरा के हो भन्दाखेरि त्यसले चाहिँ एउटा नेपाली समाजलाई चाहिँ नकारात्मक एउटा चाहिँ सन्देश दिएको छ कि। किनभने एउटा चाहिँ नायक जस्तोले एउटा मानिनु न एउटा ऊ के भन्छ किशोर खतिवडा भनेको नचलेको त नायक त होइन होइन। एउटा चाहिँ कलाकार माध्यममा पनि किशोर खतिवडाको नाम छुट्टै थियो, उनले चाहिँ उनको छुट्टै छाप भएको, छाप बोकेको व्यक्ति त हो नि त। त्यस्तो व्यक्तिले त्यो काम गर्नु उचित त होइन, त्यो त अनुचित काम हो नि त। ल ठिक छ, काम गर्यो अब, तर उसले चाहिँ उनीहरू बिचमा चाहिँ त्यो स्वीकार एक आपसमा स्वीकार भएको भए यो कुरा प्रश्नको कुरै हुँदैन थियो, यो कुरा चाहिँ सामाजिक कुरै हुँदैन थियो। तर के भयो भन्दाखेरि अब आयो छत्ताछुल्ला भयो, मिडियाबाटै चाहिँ छत्ताछुल्ला छ। त्यो पनि के छ भन्दाखेरि अर्को कुरो मिडियामै आएर दुईजनै आएर बोलिरहेछ के, सँगै पनि डिबेट गरिरहेको देखिरहेको छु मैले। भनेपछि त्यो अनि एउटा अब काम बिगार्ने बेलामा काम बिगार्ने, अनि अब जब चाहिँ सम्बन्धमा दरार आयो एक आपसमा चाहिँ स्वीकारोक्ति नभइसकेपछि अब यो कुराहरू चाहिँ बाहिर आयो।
अह।
यसले दिने त परिणाम भनेको त यसले दिने परिणाम होइन, दुष्परिणाम हो कि। त्यो दुष्परिणाम चाहिँ अहिले किशोर खतिवडाले पनि भोगिरहेका होलान् होइन।
अह।
र अब लक्ष्मी गदाल बहिनीलाई पनि एउटा शारीरिक रूपमा मानसिक रूपमा चाहिँ टर्चर चाहिँ भएको हुन्छ होइन।
अह, अह।
किन भन्दाखेरि अर्को ऊ एउटा शारीरिक रूपमा चाहिँ मानसिक रूपमा त पीडित थिए नै होइन। किनभने पीडितको कुरा के छ भन्दाखेरि चाहिँ विभिन्न चाहिँ शारीरिक शोषण त भयो।
अह।
ल शारीरिक शोषण हामीले यो शोषण होइन मानिनु, उनीहरू चाहिँ एउटा मिलेको समयमा माया प्रेमकै सवालमा हुँदाखेरि उनीहरू चाहिँ ल ठिक छ उनीहरूले त्यो गरे अरे।
अह। अह।
तर अहिले आएर उनलाई के मानसिक समस्या चाहिँ दिइरहेको छ भन्दाखेरि एउटा अछुत भनेर होइन, के अरे चाहिँ उसलाई स्वीकार्दैन, परिवारले स्वीकार्दैन, समाजले स्वीकार्दैन भन्ने छ नि त।
परिवारले स्वीकार्दैन भन्नुभएको छ।
नेपाली समाजमा एउटा नायकको भूमिका खेल्ने मान्छेले चाहिँ साँच्चीकै नायक बन्नुपर्छ भने त उसले स्वीकार्नु पर्थ्यो, मलाई जहाँसम्म लाग्छ है।
अह।
किनभने यत्रो 3 वर्ष कटाइसकेपछि मिलेर त्यो स्वीकारेको भए त भइहाल्थ्यो नि त।
अह। जस्तो अब उहाँले स्वीकार्नु हुँदाखेरि पनि अलरेडी उहाँको चाहिँ घरमा परिवार छ होइन, यो हिसाबले चाहिँ कानुनी पाटो पनि एकातिर आफ्नो ठाउँमा होला होइन, त्यो हिसाबले चाहिँ अब बहुविवाहको केस भोलि चाहिँ होला, त्यो हिसाबले ठ्याक्कै यो जुन घटनालाई टेकेर कुरा गर्नुपर्दाखेरि चाहिँ कसको सबैभन्दा बढी जिम्मेवारी, बढी चाहिँ कमजोरी चाहिँ देखिन्छ सर?
होइन, कमजोरी भन्दा पनि के हुन्छ भन्दाखेरि नारी आफैमा संवेदनशील हो, मलाई जहाँसम्म लाग्छ। नारी भनेको अलिकति भावुक, अलिकति चाहिँ भावनामा बहकिने हुन्छ प्रायः जसो नारीहरू होइन।
अह।
र नेपाल जस्तो देशमा के छ भन्दाखेरि धेरै शिक्षाबाट वञ्चित भएको, धेरै पछाडि परेको एउटा चाहिँ मुलुक छ, पछाडि पारिएको मुलुक छ।
अह।
त्यसमा पनि चाहिँ जो उत्पीडित समुदाय छ, त्यो उत्पीडित समुदाय को एउटा चाहिँ व्यक्तिको मानसिकता के हुन्छ त भन्दाखेरि अहिले पनि दासी मानसिकता छ।
अह।
अब अलिकति ठुलो मान्छे भनेपछि ठुलो मान्छे भनेको त उसलाई त जय जयकारै गर्नुपर्ने भन्ने छ नि त, त्यो मानसिकता छ।
हो, हो, हो। अह।
अनि त्यो उसले चाहिँ केही गर्छ कि भन्ने एउटा आशा पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि धेरै त्यस्तो चाहिँ नारीहरूमा चाहिँ भावनात्मक कुराहरू छन्। त्यसो भएकोले छिटो एउटा चाहिँ नारीलाई चाहिँ पुरुषहरूले मन जितिरहेको हुन्छ। मन जितिरहेको अवस्थामा चाहिँ त्यस्ता खालका दुर्घटनाहरू पनि नभएका होइन, भएका हुन्।
अह।
त्यसो भएकोले म 100% अब त्यो बहिनी नै गलत हो म भन्दिनँ, 100% किशोर खतिवडा नै चाहिँ गलत हो पनि म भन्दिनँ।
अह।
तर के हो भन्दाखेरि उनीहरू बिचको चाहिँ एउटा जो सम्बन्धको कुरा छ, सम्बन्धको कुरामा चाहिँ के छ भन्दाखेरि उनीहरूको त्यो त पर्सनल थियो नि त।
अह।
तर एउटा सामाजिक व्यक्तित्व भएको कारणले किशोर खतिवडा सामाजिक व्यक्तित्व किनभने चलेको हो, ऊ पब्लिक फेस हो।
अह। अह।
र अर्को कुरा के हो भन्दाखेरि नायक हो।
अह।
त्यो भएकोले गर्दाखेरि उसले जुन काम गरेको छ ऊ बेसी जिम्मेवार हुनुपर्ने कुरा हुन्छ होइन।
अह।
किनभने ऊ चाहिँ एउटा सेलिब्रेटी भइसकेपछि ऊ त्यति नै चाहिँ कन्सियसनेस हुनुपर्ने हुन्छ, अनि त्यति नै चाहिँ ऊ चाहिँ सेक्योर हुनुपर्ने हुन्छ।
अह, अह।
तर ऊ चाहिँ अनसेक्योर अनि चाहिँ एकदमै ड्रङ्क भएर होइन चाहिँ त्यस्तो खालको चाहिँ अलिकति बिहेभियर्सहरू देखाउँदाखेरि चाहिँ
अह। भनेपछि किशोर खतिवडाको अलिक गल्ती बढी छ देखिन्छ।
बढी गल्ती देखिन्छ। अनि अर्को यता चाहिँ जो लक्ष्मीको चाहिँ के छ भन्दाखेरि लक्ष्मीलाई चाहिँ होला एउटा चाहिँ एउटा भनौँ न मिलेरै सम्बन्ध राखे तापनि जो अहिलेको अन्तिममा आएर चाहिँ जुन उनीप्रति चाहिँ एउटा जातीय आधारमा होइन एउटा चाहिँ अछुत भनेर होइन अपहेलित तरिकाले चाहिँ एउटा जुन हेर्न खोजिएको छ त्यो चाहिँ गलत छ फेरि होइन, त्यो गलत छ।
अह। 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 अह।
उनलाई चाहिँ त्यो किशोर खतिवडाले गरेको चाहिँ अर्को दोस्रो गलत हो। र त्यो बहिनीले चाहिँ अब होला गल्ती नै गरेको छैन, सोह्रै आना चाहिँ दुधले नुहाएको म भन्दिनँ, गल्ती त हुन्छ, मान्छेबाट हुन्छन्।
अह।
त्यसो भएकोले चाहिँ अब यो सवालमा चाहिँ म के भन्छु भन्दाखेरि किशोर खतिवडा पब्लिक फेस भएको र एउटा चाहिँ लक्ष्मी गदाल चाहिँ एउटा सामान्य नागरिक, एउटा चाहिँ सामान्य व्यक्तित्व नै भएकोले गर्दाखेरि पनि बढी जिम्मेवार चाहिँ किशोर खतिवडा बन्नु पर्थ्यो।
अह। किशोर खतिवडा बन्नु पर्थ्यो। अह। जस्तो अब यसको समस्या धमिलिएर आयो होइन समाजमा, एउटा चाहिँ सामाजिक एउटा विकृतिको रूपमा, विसङ्गतिको रूपमा, एउटा चाहिँ अब जुन चाहिँ एकदमै चलचित्र क्षेत्र पनि समग्र चाहिँ एक किसिमको चाहिँ आक्षेप लाग्ने स्थितिमा आइपुग्यो। अब यसको ठ्याक्कै सोलुसन के हुन सक्ला, तपाईँको विश्लेषण के छ सर?
अब पहिलो कुरा के हो भन्दाखेरि मेरो भनाइ चाहिँ के हो भने नेपालमा यस्तो खालको एउटा चाहिँ शारीरिक सम्बन्धको कुराहरू, सेक्सुअल हेरासमेन्ट अनि चाहिँ यो विभिन्न प्रकारको चाहिँ एउटा शारीरिक सम्बन्धहरूको विषयमा चाहिँ लिएर चाहिँ धेरै चर्चा परिचर्चा हुने गर्छ र यस्ता खालका चाहिँ बलात्कारको घटनाहरू घटिरहेका हुन्छन्।
हो।
यसको मेन समस्या भनेको के हो भन्दाखेरि शिक्षा। जहाँ पनि शिक्षा नै जोडिरहेको हुन्छ। तपाईँले शिक्षाले कस्तो मार्गनिर्देशन गर्ने भन्ने कुरा शिक्षाको भूमिका हुन्छ कि। तर नेपाली समाजमा के भन्दाखेरि योनि भनेको चाहिँ पाप हो भनेर भनेका छन् कि। जस्तो धर्ममा चाहिँ धर्मशास्त्रमा योनि भनेको चाहिँ पाप हो भनेको छ, पाप योनि भनेको छ। पाप योनि भनिसकेपछि त्यो चाहिँ जबकि त्यो सृष्टिको द्वार हो, तर त्यसलाई पाप योनि भनिदियो। अनि त्यो पाप योनि भनेर चाहिँ त्यसलाई धुत्कारिसकेपछि र त्यसलाई चाहिँ एउटा एक प्रकारले चाहिँ त्यसलाई चाहिँ रहस्यमय बनाएपछिको यो परिणामहरू आएका हुन्, होइन, आइरहेका हुन्। तर त्यो अब जस्तो एउटा चाहिँ सभ्य शिक्षित समाजले हेर्ने दृष्टिकोणमा त एउटा चाहिँ सेक्स भनेको नथिङ, केही पनि होइन, सोच्यो भने त्यो केही होइन, होइन। तर अब धेरै नै त्योभन्दा गम्भीर तरिकाले सोच्यो, अक्रम बक्रम सोच्यो भने त्यो ठुलो कुरा पनि हुनसक्छ, होइन। किनभने नेपाली समाजमा त्यो छ क्या। त्यसो भएकोले मेन कुरा के हो भन्दाखेरि नेपाली समाजमा यो चाहिँ यो सम्बन्धीको चाहिँ यौन शिक्षा अनिवार्य हुनुपर्छ। यो गरियो भने किनभने हरेक व्यक्तिलाई आवश्यकता छ, किनभने त्यसलाई चाहिँ अनावश्यक आवश्यकताभन्दा ज्यादा त्यसलाई चाहिँ रहस्यमय बनाएर चाहिँ यो एउटा चाहिँ घटनाहरू घटिरहेका छन्, शारीरिक शोषणहरू चाहिँ उत्पीडनहरू आइरहेको छन्।
भनेपछि यसको सोलुसनको रूपमा चाहिँ यौन शिक्षा चाहिँ राज्यबाटै।
यौन शिक्षा राज्यबाट हुनु पर्यो। दोस्रो कुरा हाम्रो चाहिँ हरेक अहिले चाहिँ सबैभन्दा धेरै बलात्कारित र त्यसरी मानसिक यातना खेपिराख्ने भने कसले भन्दाखेरि दलित समुदायको छन् अहिले पछिल्लो समयमा। र हाम्रो चाहिँ यहाँको चाहिँ मूलवासी मङ्गोल समुदायहरूमै त्यो घटनाहरू घटिरहेको हुन्छ नि। त्यो घटना घट्नुको पछाडि के भन्दाखेरि हाम्रो समाज अहिले पनि शिक्षाबाट वञ्चित नै छ। अहिले पनि दूरदराजमा जानु हो भने चाहिँ के अरे चाहिँ एसएलसी कटाएको चाहिँ पाउन चाहिँ मुस्किल परेको छ कि, किनभने आर्थिक रूपमा चाहिँ सामाजिक रूपमा हर कुराले चाहिँ त्यसको प्रभाव पारिरहेको हुन्छ। त्यसो भएकोले शिक्षा अनि जनचेतनाको आवश्यकता अभिवृद्धि गराउनुपर्छ, त्यो चाहिँ जनचेतना जगाउनुपर्छ र यो चाहिँ शिक्षालाई चाहिँ अझै मजबुत बनाउनुपर्छ। नेपालमा चाहिँ शिक्षालाई चाहिँ अहिले महँगो शिक्षा बनाइएको छ, त्यो शिक्षालाई चाहिँ फ्री गर्नु पर्यो, सबैले चाहिँ पढ्ने वातावरण बनाउनु पर्यो, सबैले चाहिँ ज्ञान हासिल गर्ने, सबैले चाहिँ शिक्षा प्राप्त गर्ने, अनि चाहिँ यस्ता खालका चाहिँ शोषण, दमन, होइन, अन्याय अत्याचार जस्तो कुराहरू चाहिँ बिस्तारै चाहिँ समूल रूपमा चाहिँ अन्त्य हुँदै जाने हो। तर अहिले चाहिँ के हो भन्दाखेरि तत्कालै के हो भन्दाखेरि अहिले तत्कालै गर्न सकिने त केही पनि छैन, त्यही कानुनी कुरा हो। कानुनी कुरा पनि के छ भन्दाखेरि त्यही एउटै वर्णको मान्छे, एउटै वर्ण कानुन बनाउने त्यही मान्छे, लागू गर्ने पनि त्यही मान्छे छ। अनि चाहिँ आफ्नो आफन्त नातावाद कृपावाद लागेर लागू गरेर भए पनि जो एउटा चाहिँ भुइँ मान्छे छ त्यो भुइँ मान्छेहरूले चाहिँ न्याय नपाइरहेको अवस्था छ। त्यसो भएकोले यहाँ चाहिँ नेपालमा चाहिँ समानतामूलक समाज निर्माण गर्नको लागि समान सहभागिता, समान चाहिँ स्रोत बाँडफाँडहरू हुनु पर्यो नि त। अनि बल्ल के भन्छ सबै सक्षम सबल हुन्छ। तर एउटाले चाहिँ खाएको खाइ, एउटाले चाहिँ खाएको खाइ, दबाएको दबाई, उसले चाहिँ ऊ ढ्याउ ढ्याउ गरिरहेछ र पनि त्यसलाई चाहिँ घिच्न नछोड्ने क्या, त्यो खाइरहनु पर्ने, उसले चाहिँ अर्काको भाग पनि लुटेरै ल्याएर खानुपर्ने, त्यस्तो संस्कारहरू, त्यस्तो खालका चाहिँ व्यवस्थाहरू भएकोले गर्दाखेरि यो घटनाहरू चाहिँ झन् कमजोरले कमजोर कमजोर हुँदै जानुपर्ने, बलियोले बलियो हुँदै जानुपर्ने, होइन, उसको वर्चस्व कायमै रहँदै जानुपर्ने, अनि चाहिँ कमजोर वर्गको चाहिँ उसको वर्चस्व चाहिँ जहिले खस्कँदै जानुपर्ने, यस्तो प्रवृत्ति हाबी भएकोले नै यस्ता चाहिँ दिन प्रतिदिन यस्ता घटनाहरू चाहिँ भइरहन्छन् र चाहिँ पीडितले कारवाही उसले चाहिँ न्याय नपाउने, होइन, पीडकले चाहिँ सहजै तरिकाले चाहिँ के भन्छ उन्मुक्ति पाउने, यो कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू चाहिँ दोहोरिरहन्छन्। त्यसो भएकोले अब कानुनी राज्यमा बसिएपछि कानुनी राज्यलाई चाहिँ सम्मान गर्नु पर्यो। कानुनी राज्यमा बसिएपछि अब हामी चाहिँ नेपालको एउटा चाहिँ कानुनलाई मान्छौँ भनेपछि कानुनलाई त सबैले लागू गर्नु पर्यो नि त। कानुन सबैको चाहिँ कसैको पनि बराबरीको हिस्सा हुनु पर्यो क्या।
बराबर हुनु पर्यो।
तर नेपालमा त्यो कानुनी व्यवस्था पनि त्यस्तो भएकोले गर्दाखेरि अब समानता, समतामूलक समाज निर्माण गर्नको लागि धेरै चिजहरूको यो नेपालमा चाहिँ सुधारको आवश्यकता म देख्छु।
हवस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद यहाँहरूलाई पनि, यो महाकुलुङ टेलिभिजन र फालेलुङ टेलिभिजनलाई पनि एकदमै धन्यवाद। अनि यहाँहरूले चाहिँ यो टेलिभिजनलाई लाइक, सब्सक्राइब, सेयर पनि गरेर चाहिँ माया गरिदिनु म विनम्र अनुरोध गर्छु।
हस्, thank you. हस्, thank you, thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।